आज चाहिँ पानी परिरहेछ है साथीहरू, तपाईँहरूकोमा चाहिँ कस्तो तरिकाले पानी परिरहेछ होइन? पुरै बर्सात भएर चाहिँ पानी परिरहेको छ। अनि त्यहाँबाट बसिराखेको काम चाहिँ गर्नुपर्ने छ, तर काम गर्नु सकिरहेको छैन, एकदम पानी परिरहेछ। तपाईँहरू को कहाँ हुनुहुन्छ है त? मैले बहुत सम्झेको छु र भ्लग भिडियो केही बनाउनु, भिडियो बनाउन सकिरहेको छैन। भ्लग त के भन्नु र, भिडियो चाहिँ बनाउन सकिरहेको छैन, किनभने मौसम अनि कामको व्यस्तता त्यस्तै छ हजुर। रिमझिम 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 पानी परिरहेको छ। एउटा कफी सप रहेछ, यो चाहिँ अलमोस्ट होम भन्ने कफी सप छ, जहाँ चाहिँ यहाँ कफी खाने तयारी भइरहेको छ। अनि यहाँको बस्ने टुलहरू चाहिँ यस्तो रहेछ कि यो एकदमै स्पेसल मैले देखिरहेको छु। र यहाँ welcome लेखेर चाहिँ यहाँको अनर चाहिँ विशेष गरी चाहिँ विदेशी हुनुहुन्छ भन्ने मैले सुनेको। अनि गेस्ट हाउस देवकटा चोक खाँदबारी भनेर लेखिरहेको छ। यहाँ चाहिँ गएर आज कफी खाने तयारी गरेको छु। अनि सुनिल साथीलाई पनि मैले बोलाइराखेको छु। सुनिल साथी चाहिँ कता छ जस्तो मलाई लागिरहेछ, देवकोटा चोकमा छु भन्थ्यो। अनि यहाँ भेटेर चाहिँ कफी खाने तयारी छ है त हाम्रो स्पेसल। आज चाहिँ हाम्रो नुर्बु दाईसँग भेट भएको छ। अनि यता सुनिल साथी, हामी चाहिँ कफी खानुको लागि चाहिँ यहाँ जम्मा भइरहेछौँ। अब स्पेसली नुर्बु दाई, अस्ति तपाईँ खाँदबारी हुनुहुन्थेछ, म पनि यतै छु, भेट गरौँ भनेर म्यासेज गरिराख्नु भएको थियो, तर भेट भएन, म पनि आफ्नै तरिकाको व्यस्त थिएँ।
हजुर।
अनि आज चाहिँ विशेष अवसर जुरेछ, हाम्रो मकलु गाउँपालिकाको नुर्बु दाई हुनुहुन्छ। अनि हामी कफी लिइरहेछौँ। यहाँ चाहिँ स्पेसल कफी पाउँछ। हाम्रो यो कफी सपलाई के भन्छ? दिव्या लन्च ए दिव्या होटल चाहिँ हो होइन, तर यो कफी सपको नाम त के भन्छ? यो छुट्टा छुट्टै हो नि त होइन, कफी सप छुट्टै हो, तल लजिङ छुट्टै हो।
छुट्टै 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 छुट्टै।
त्यसले गर्दा यो ठाउँमा चाहिँ यो चाहिँ पोखरी बजारको चाहिँ खाँदबारी नगरपालिकाको मध्यबिन्दु भनौँ न यो त होइन, एकदमै भ्यू पोइन्ट। यहाँ चाहिँ कफी स्पेसल खान सकिन्छ र यहाँ जो कोही साथीभाइ जो कोही भेट गर्नुको लागि चाहिँ एकदमै राम्रो लोकेसन छ। तपाईँहरू पनि आउनु होला। हामी चाहिँ गफसप गर्दैछौँ। आज चाहिँ लगभग लगभग 2081 सालको अन्तिम अन्तिम आइसक्यो होइन। आज त कति हो?
अन्तिम आज भनेको 29।
29 30, आज 30 कति हो? 29 गते हो। अब 2 दिन मात्रै छ 81 साल। हामी त्यसपछि चाहिँ 82 सालमा प्रवेश गर्छौँ। तपाईँहरूको दिन कसरी बितिरहेछ? तपाईँहरूको सबैको शुभ दिन। हाम्रो पनि आजको दैनिक कार्यक्रम चाहिँ सुरु भइरहेछ। केही भन्नुहुन्छ नरुदाई?
ल, यहाँ अब आउने नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई शुभकामना छ। यहाँहरूको दिन होइन शुभ रहोस् होइन, र सोचेको सबै पुगोस् होइन, सुस्वास्थ्य दीर्घायुको शुभकामना गर्दै यहाँ सबैलाई त्यति मात्रै भन्न चाहेँ अहिले।
हाम्रो चाहिँ अब अग्रिम शुभकामना पनि हाम्रो 82 सालको होइन।
शुभकामना, शुभकामना।
अनि त्यस्तो सुनिललाई के छ, केही भन्नु छ? ओके छ, ठिक छ, बस होइन। ओके, आजको दिन कस्तो हुन्छ म देखाउँदै जानेछु।
ट्रस्टमा मैले पानी जोडिसकेको छु मेरो ट्रस्टमा तपाईँहरूलाई देखाउँदाखेरि। अनि पानी चाहिँ त्यो हिलटेकमा ल्याएको छु। कहाँदेखि ल्याएको छु भन्दाखेरि यहाँदेखि ठ्याक्कै पारीदेखि ल्याएको, यो ठाउँदेखि ल्याएको है पानी चाहिँ। यहाँदेखि पानी ल्याएको छु, सट्टै वारी तारेर यहाँ चाहिँ आइपुगेको छ पानी तपाईँहरूलाई देखाउनु पर्दाखेरि। अनि पानी ल्याउँदै ल्याउँदा हामीले चाहिँ दिक्क भइसकेको छ। हाम्रो प्रविधिक दाइ चाहिँ उतादेखि आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो पानी चाहिँ यो पारीदेखि ल्याएर चाहिँ यहाँ हिलटेकमा जम्मा गरिसकेको छ। अनि विशेष गरी यो पानी।
चाहिँ अब यहाँ सुविधा छ र बहिनीहरू हिँडिरहेको छ, हाँसिदिरहेछ होइन, मैले भ्लग गरेकोले गर्दाखेरि। अनि स्पेसल आज पानी चाहिँ ल्याइयो एक वर्ष, यो चाहिँ 81 82 21 सालमा सुरुवात गरेर अब 82 सालको लास्टमा चाहिँ कम्प्लिट भइसकेको छ यहाँ। अनि विशेष गरी अनि यहाँ पानी चाहिँ आइसकेको छ। यहाँ तपाईँहरूलाई अहिले मिटर राखेको छैन, पानी बबल आइरहेछ, तपाईँहरूले देखिसक्नुभयो, पानी चाहिँ आइरहेछ। अनि पानी हाम्रो प्रविधिक दाइ चाहिँ यतातिर छ, लम्फू भिजेर चाहिँ पानी जोडन गरेको छ आज होइन स्पेसल। अनि त्यहाँबाट अब यहाँ मिटर जोड्ने कारणले गर्दाखेरि मिटर चाहिँ यहाँ सेभ हुन्छ होला।
ढङ्गै काम भयो। त्यो कहाँ हो मिटर राख्नु? बाटोमा पर्दैन हो, बाटोमा पर्दैन।
मुनितिर फेरि रिड गर्न अप्ठ्यारो हुन्छ होला बन्द हुँदा होइन।
अँ गेटभन्दा बाहिरै हुन्छ।
यहाँ राखिदिउँ होइन मिटर। अनि त्यस्तो छ, मिटरभन्दा यता पाइप चाहियो नि हामीलाई अलिक 20 mm को होइन।
अनि यो बिसको छ
यो चाहिँ एक्स्ट्रा खेल्ने गरी नै राखौँ, अरू त्यो मिटरदेखि बाहिरको
सानो टुक्रा हाल्दा भइहाल्छ।
सानो टुक्रो तल लडिरहेछ, त्यही हो, त्यही काटेर ल्याउँछु।
के कोर्ने बार हुन्छ है,
यहाँ राखिदिउँ मिटर,
गेट लाग्छ भने चाहिँ यहीँ राख्नु।
यहाँ राखौँ, यहाँ अरू बेला पनि रिड गर्नु सक्छ। त्यस्तो छ है। मिटर चाहिँ यहाँ राख्ने तयारी।